दाङको लमही बजारमा गोली चल्यो। लमही नगरपालिका 5 स्थित लमही गल्लीमा रहेको जुनतारा सुनचाँदी पसलमा लुटपाट गर्ने उद्देश्यले शनिबार दिउँसो गोली चलेको प्रहरीद्वारा जानकारी। घाइते भएका पसल सञ्चालक 16 वर्षीय दीपक सुनवारको लमही अस्पतालमा उपचार भइरहेको भनाई। घटनाबारे अनुसन्धान भइरहेको उल्लेख। पूर्वाधार निर्माणसँगै नागरिकको जीवनस्तरमा सुधार ल्याउन सक्ने विकास आजको आवश्यकता भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नयाँ पुस्ताको चाहना पनि सेवा प्रवाहमा चुस्ततासहित सुशासनको माध्यमबाट मुलुकको विकास गर्दै संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनु पर्ने रहेको धारणा। युवा पुस्ताको चाहनालाई पूरा गर्न तथा देशको वर्तमान परिस्थितिलाई विकास दिन आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन आह्वान। प्रधानमन्त्रीको ध्यान आफूलाई पक्राउ गर्नेमा केन्द्रित भएकाले आफ्ना विरुद्ध प्रमाण तयार गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनौती। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने अवस्था नरहे पनि अब कुनै दिन हुने शान्तिपूर्ण निष्पक्ष निर्वाचनको पर्खाइमा एमाले रहेको भनाई। अब पुरानो पार्टी सकिए भन्ने नसोच्न सुझाव दिँदै एमाले समीकरण बदल्ने वा सरकार ढाल्ने खेलमा नरहेको स्पष्ट। मध्य प्रदेशमा बनेको नयाँ सत्ता समीकरणको बातचिटा अन्य प्रदेशमा पनि पुग्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। जेनजी आन्दोलनपछि समीक्षा गर्दै नयाँ ढंगले रूपान्तरणका साथ मुलुकको विकासमा लाग्न वृहत एकता गरिएको जिकिर। प्रतिगमन र प्रतिक्रियावादीलाई परास्त गर्दै मुलुकमा अघि बढाउन नेकपाले मात्र गर्ने भन्दै एमाले भित्र रहेका वामपन्थी र क्रान्तिकारीहरूलाई पनि नेकपामा आबद्ध गर्दै लैजाने भनाई। नेकपामा युवाहरूको आकर्षण बढेको र हजारौंको संख्यामा युवाहरू आफ्नो पार्टी प्रवेश गरेको नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको दावी। भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै जेनजी आन्दोलनको जायज मागलाई अघि बढाउन पार्टीले मुख्य भूमिका खेल्ने जिकिर। अन्य नेकपाका नेताहरूले पार्टीहरूलाई बलियो शक्तिको रूपमा स्थापित गर्दै मुलुकमा देखिएको व्यथिति अन्त्य गर्ने भनाई। नेपालको दिगो आर्थिक समृद्धि हासिल गर्न विज्ञान तथा वैज्ञानिक अनुसन्धानलाई प्रत्यक्ष रूपमा अर्थतन्त्रसँग जोड्नुपर्ने आवश्यकता रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको भनाई। विज्ञान र प्रविधिका क्षेत्रमा पर्याप्त लगानी नहुनु, अर्थतन्त्रबाट अलग हुनु लगायतका कारणले यो क्षेत्र कमजोर बनेको तर्क। विज्ञान तथा प्रविधिसँग सम्बन्धित शैक्षिक तथा अनुसन्धानमूलक काम गर्ने संस्थालाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड। सीमित स्रोत साधनमा पनि नास्टले प्रभावकारी नतिजा दिन सक्नेमा विश्वास व्यक्त। ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा टुकुचालाई सफा बनाउन 53 हेक्टर जग्गामा निर्माण भइरहेको प्रशोधन केन्द्रको निरीक्षण। हाल निर्माण स्थलका सबै ठाउँबाट काम गर्न सक्ने अवस्था रहेकाले सोही बमोजिम निर्माणको कार्य अगाडि बढाउन निर्देशन। निर्माण स्थलमा रहेका रुख हटाउन करिब 2 वर्ष लाग्दा र ललितपुरतर्फ स्थानीयको अवरोध रहँदा केही ढिला भएको स्वीकारोक्ति। समाजवाद स्थापनाका लागि सबै कम्युनिस्ट एकै ठाउँमा आउनुपर्ने नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको भनाई। पुँजीवादी लोकतन्त्र विश्वमै थोत्रो भइसकेकाले नेकपा समाजवादी लोकतन्त्रका लागि अगाडि बढिसकेको उल्लेख। देशमा जति आन्दोलन भए पनि उत्पीडित जनसमुदायमाथि विभेद नहटेको भन्दै सम्पूर्ण कम्युनिस्ट पार्टीलाई एकता गर्न आफूहरू लागेको जिकिर। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अघि नै पार्टीको महाधिवेशनमा जानुपर्ने स्थिति बनेको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। पार्टीको महाधिवेशन र निर्वाचनको तयारी सँगसँगै अघि बढाइएको भन्दै सभापति पदमा उम्मेदवारी दिने जानकारी। जेनजी आन्दोलनपछि फरार रहेका कैदीबन्दी र लुटिएका हतियार निर्वाचनका लागि चुनौती हुन सक्ने कुरा सरकारलाई अवगत गराइएको उल्लेख। मकवानपुरको हेटौँडामा डोजर चलाउनु कानूनी राज्यको नाङ्गो उपहास भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। सर्वोच्च अदालतले सडक विस्तारमा रोक्न आदेश दिइसक्दा पनि सरकारले संरचना भत्काउन थालेको भन्दै जनताको निजी सम्पत्तिमाथि आक्रमण गरेको आरोप। बाइपासको विकल्प छँदाछँदै र राजमार्ग बन्नु अगावै बसेको बस्ती र जनताको वैध स्वामित्वमा रहेको निजी सम्पत्तिमाथि मुआवजा नदिई जबरजस्ती कब्जा गर्ने कार्य जनघन्य अपराध भएको जिकिर। मकवानपुरको हेटौँडा बजार क्षेत्रमा अतिक्रमित संरचनामा डोजर चलाइयो। शनिबार बिहानदेखि हेटौँडा 10 स्थित राप्ती रोड क्षेत्रमा सडक सीमाभित्र बनाइएका संरचनामा जेसीबी मेसिन प्रयोग गरेर हटाइएको सडक डिभिजन कार्यालय हेटौँडाद्वारा जानकारी। सडकको चौडाइ 25 मिटर पार्न अतिक्रमित क्षेत्रका संरचनामा डोजर चलाएको र यसले हेटौँडा बजार क्षेत्रमा यातायात व्यवस्थापनमा सहज हुने, सवारी जाम र जोखिम कम हुने अपेक्षा। नवलपुरको देवचुली नगरपालिका 13 मा रहेको मातृभूमि मध्यवर्ती सामुदायिक वनमा 9वटा मृग मृत फेला। प्रारम्भिक अनुसन्धानबाट किसानले तोरीमा छरेको विषादीकै कारण मृग मरेको हुन सक्ने देखिएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरद्वारा जानकारी। एकैपटक ठूलो संख्यामा मृत फेला परेपछि अनुसन्धान कार्य अगाडि बढाइएको भनाई।
काठमाडौँ उपत्यकालाई मकवानपुरसँग जोड्ने छोटो दूरीको कान्ति राजमार्ग शनिबारदेखि बन्द। कान्ति राजमार्गका विभिन्न खण्डमा सडक विस्तारका लागि शनिबार बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म 2 महिनासम्म बन्द गरिने जिल्ला प्रशासन कार्यालय ललितपुरद्वारा जानकारी। सोवधिभर कान्ति राजमार्ग हुँदै यात्रा गर्ने सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। पाकिस्तान र अफगानिस्तानको तालिबान सेनाबीच पुनः सीमामा झडप सुरु। झडपमा पाकिस्तान अफगानिस्तानको सीमानाका स्पिन बोल्डक सहर नजिकै गोलाबारीमा 4 नागरिकको मृत्यु भएको तालिबानी सरकारद्वारा जानकारी। 3 पाकिस्तानी घाइते। युद्धविराम उल्लङ्घन गरेको भन्दै दुवै पक्ष आरोप प्रत्यारोपमा। पाब्लो do Plessis र सम हेजलेटको आक्रामक अर्धशतकमा विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सको अपराजित यात्रामा ब्रेक लगायो। कृतिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा विराटनगरसँग 6 विकेटले पराजित हुँदै सुदूरपश्चिमले अपराजित यात्रामा ब्रेक लगायो। अब पहिलो क्वालिफायरमा मंगलबार विराटनगर र सुदूरपश्चिम नै खेल्ने।